नमस्कार हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले पिरो आलुको रेसिपी लिएर आएका छौँ। यसलाई चाहिँ एकदम सजिलैसँग हामीले घरमा बनाउन सकिन्छ र यो बनाउन पनि सजिलो र खाना पनि एकदम स्वादिष्ट हुन्छ। यदि हजुरहरूलाई चाहिँ अलिकति स्पाइसी खाना मनपर्छ भने हजुरहरूको लागि चाहिँ यो स्पेसल हुनेछ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ आलु लिने। आलु चाहिँ हामीले हाफ केजी लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आलु लिन सक्नुहुन्छ। अब चाहिँ यसलाई मैले एउटा प्रेसर कुकरमा राखेर बोइल गर्नेछु। हजुरहरूले चाहिँ आफूसँग जुन भाँडा उपलब्ध छ त्यसमै राखेर बोइल गर्न सक्नुहुन्छ। आलुलाई बोइल गर्दा चाहिँ आलुभन्दा चाहिँ हामीले पानी एकदम कम राखेर बोइल गर्नुपर्छ र आगोको फ्लेम चाहिँ हामीले सानो राखेर चाहिँ यसलाई सिटी लगाउँछौँ। सानो आगोको फ्लेममा चाहिँ हाम्रो एक सिटीमा आलु राम्रोसँग पाक्छ। आलु पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यसको बोक्रा छिल्ने। बोक्रा छिलेर चाहिँ यसलाई छुट्टै एउटा प्लेटमा राख्ने। सुरुमा हामीले सबै आलु छिलेर तयारी गरिसकेका छौँ। अब चाहिँ यसलाई हामीले वेजेस साइजमा काट्नेछौँ। हजुरहरूलाई चाहिँ जसरी मनपर्छ त्यसरी पनि काट्न सक्नुहुन्छ। यसलाई चाहिँ 1/4 गरेर हामीले वेजेस साइजमा काट्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले आलुको साइज चाहिँ यस्तो बनाएर काटेका छौँ। अब चाहिँ यसलाई उठाएर एउटा प्लेटमा राख्ने। अब चाहिँ हामी मसलाको लागि तयारी गरौँ। मसलाको लागि चाहिँ एउटा प्यान हिट गर्ने र त्यसमा आधी चम्चा जिराको दाना राख्ने र जिराको दाना चाहिँ हामीले एकछिन फ्राई गर्ने। त्यसपछि हामीले थोरै 1/4 टेबल स्पुन टिमुर राख्छौँ। टिमुरलाई पनि हामीले एकछिन फ्राई गर्नेछौँ। जिरा र टिमुर फ्राई भइसकेपछि हामीले यसमा खुर्सानी राख्नेछौँ, सुकेको खुर्सानी। सुकेको खुर्सानी चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला, कतिको मनपर्छ पिरो त्यही अनुसार राख्न सक्नुहुन्छ। खुर्सानीलाई पनि हामीले एकछिन फ्राई गर्नेछौँ। अब यो सबै फ्राई भइसकेपछि चाहिँ यसलाई हामीले निकालेर एउटा खलमा राखेका छौँ। खलमा राखेर चाहिँ यसलाई हामीले मसिनो हुने गरेर पिस्नुपर्छ। हजुरहरूले मिक्सरको जारमा राखेर पनि यसलाई पिस्न सक्नुहुन्छ। हामीले यतिको मसिनो बनाएर पिसेका छौँ मसलालाई, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने। त्यसपछि अघिकै फ्राई प्यानलाई फेरि हामीले हिट गर्ने। फ्राई प्यान हिट गरिसकेपछि हामीले यसमा 2 चम्चा जति तोरीको तेल राख्नेछौँ। तोरीको तेल तातिसकेपछि चाहिँ चप गरेको लसुन हामीले 1 चम्चा जति यसमा राख्नुपर्छ र चप गरेको लसुनलाई राखेर चाहिँ हामीले एकछिन यसलाई फ्राई गर्ने। फ्राई चाहिँ यसलाई हामीले हल्का लाइट गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्ने। त्यसपछि चाहिँ अघि काटिराखेको आलु राख्ने। आलुलाई चाहिँ हल्का हातले आलु नफुट्ने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ। अब आलुलाई पनि हामीले एकछिन फ्राई गर्नेछौँ, स्यालो फ्राई। त्यसपछि बेसार र काश्मीरी मिर्च पाउडर हाफ हाफ टेबल स्पुन राख्ने र मिक्स गर्ने। अब यो हल्का लाइट गोल्डन ब्राउन कलर आइसकेको छ। अब हामीले अघि तयारी गरेको मसला राख्ने र मसला राखिसकेपछि हामीले स्वादअनुसार नुन राख्ने। यसमा मसला नुन राखिसकेपछि यसलाई हामीले एकचोटि फेरि राम्रोसँग मिक्स गर्ने। हामीले चाहिँ यसलाई नफुट्ने गरेर हल्का हातले बिस्तारै चलाउनुपर्छ र यसलाई चाहिँ हामीले केही मिनट यसरी सानो आगोमा यसलाई फ्राई गर्नुपर्छ। अब चाहिँ चप गरिराखेको धनियाँ थोरै गार्निस गर्ने र यसलाई पनि फेरि मिक्स गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली हाम्रो पिरो आलु चाहिँ एकदम बनेर तयारी भइसकेको छ खानाको लागि। अब चाहिँ हजुरहरूले आफ्नो स्टाइलमा सर्भ गर्न सक्नुहुनेछ।
यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र मेरो भिडियो पहिलोपालि हेर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।